Done with the three. मलाई यस्तै simple momo ready.
Just means that he's still alive. Okay?
Okay, I won't.
Hi guys, welcome back to my channel. It's me Dakshina Silwal. म चाहिँ हतार हतार भएर काम जान लागिरहेको छु। 7:15 भयो। आज मेरो 7:30बाट सिफ्ट सुरु हो। सो मैले चाहिँ खासै आज भ्लग गर्दिनँ भन्ने सोचेको थिएँ, तर फेरि यत्रो टाइम भइसक्यो, I want to be active भनेर मैले पहिले पनि भनिसकेको थिएँ। त्यही भएर look at the weather, पानी पर्ला जस्तो छ, जाडो भएको छ। अब म यहाँ थोरै थोरै शीत पनि चढाएर रहेछ। ल, अब म जान्छु होइन, ढिला भइसक्यो, बिस्तारै जान्छु जान चाहिँ। Done with my morning shift. मैले चाहिँ खासमा आज चाहिँ यो यत्तिकै ऱ्यान्डम भिडियो बनाउनु लागेको, a day in my life kind of vlog होइन। अब मेरो मर्निङ सिफ्ट सकियो, घर गएर चाहिँ अब के के खान्छु। उहाँ चाहिँ 4 बजे आउनुहुन्छ, उहाँको अफिस टाइम हो त्यो चाहिँ होइन, 8 to 4। अनि त्यसपछि केही आज मोमो खाने जस्तो छ कि, कस्तो राम्रो भएको छ वेदर होइन, यस्तो मजाले देखाउँछु म। यस्तो क्लाउडी भएको छ कि अझै स्टिल क्लाउडी छ वेदर। सो मलाई मोमो खान मन लागिरहेको छ। हामीसँग किमा पनि अस्ति कोस्टकोबाट कति धेरै लिएर आएको थियौँ। So let's see, I will show you. अनि मलाई चाहिँ एकदम धेरै फुड भ्लगहरू, कुकिङ अनि मुकबाङ भिडियोहरू, स्पेसली मुकबाङ इटिङ भ्लगहरू एकदम हाल्न मन लागिरहेको छ, गर्न मन लागिरहेको छ। So you might gonna see me lots of mukbang videos. अनि त्यसपछि त अब ट्राभल यताउति त म हाल्छु नै होइन। अनि त्यही हो। So keep watching guys till the end. So hope you gonna enjoy my vlog. I'm at home now. We'll make some momo. So मोमोको लागि चाहिँ उहाँले पहिले यहाँ मलाई सजिलो हुन्छ भनेर यहाँ प्याज अनि लसुनको पात, धनियाँ सबै गरेर यसरी जानुभएको रहेछ। उहाँले सबै बनाएर त जानुभएको छ, तर मलाई चाहिँ यो मासुको क्वान्टिटी देख्दा चाहिँ अलिकति धेरै लाग्यो होइन। त्यही भएर चाहिँ प्याज अलिक कम हुन्छ भनेर मैले प्याज, यो दुइटा प्याज चाहिँ एक्स्ट्रा हाल्छु। अनि कस्तो पिरो पिरो भएको यो छोडाको मात्रै पनि होइन। अनि त्यही हो। अनि त्यसपछि आज एकदम जाडो छ, त्यो भएर म सुप चाहिँ मलाई यति मनपर्छ कि सुप चाहिँ मलाई जेको पनि, गुन्द्रुकको झोल होस् कि गेडागुडीको तरकारी अनि ऱ्यामेन, वाइवाई, मलाई सबैको एकदम मनपर्छ कि। त्यही भएर म चाहिँ यसको खसीको मासु, खसीको अलिअलि हड्डीहरू अनि कुखुराको मासुहरू त्यो हालेर चाहिँ म सुप पनि बनाउँछु। सो आजको भ्लग चाहिँ मोमो भ्लग हुने भयो है। म धेरै गेजिङ मेजिङ हाल्न मन लागेन, त्यही भएर चाहिँ आजको चाहिँ जस्ट मोमो डे है त। Some butter. सुपको लागि चाहिँ मैले त्यही अघि देखाएको, के अरे, त्यही क्याप्सिकम, क्यारोट्सहरू अनि कुखुराको र खसीको मासु हड्डीहरू हालेको छु। अनि यो चाहिँ अघिको किमा, यो चाहिँ हल्का यसको फ्लेभर चाहिँ राम्रो मिठो आउँछ अरे कि। मैले चाहिँ त्यो टिकटकमा सौरभ झोल मोमो भन्ने उसकोबाट इन्सपायर भएर बनाउँदैछु। मैले यो चाहिँ हाल्थिनँ कहिले नि किमा चाहिँ, तर मिठो हुन्छ अरे। So I will give you review है त, कस्तो हुन्छ भनेर। अब यसमा चाहिँ मैले केही पनि त्यस्तो मसलाहरू म केही हाल्दिनँ, जस्ट हाल्छु त के भन्दा मोमो मसला र नुन, that's it. केही हाल्दिनँ म, जस्ट प्लेन सुप बनाउनु लागेको। अब चाहिँ मोमो ऱ्याप गर्न सुरु गर्छु। हामीले चाहिँ यस्तो ऱ्याप लिएर आउँछौँ, थोरै पानी लगाउने साइड साइडमा, त्यसपछि मोमो हाल्ने मजाले। खासै राम्रो त आउँदैन मलाई बनाउनु, म चाहिँ डल्लो मोमो बनाउँछु।
यदि मेरो भ्लग हेरिरहनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा छ मलाई डल्लो मोमो मनपर्छ। सो there you go, यस्तो हुन्छ मेरो चाहिँ, यस्तोवाला। ढ्यानट्याना रेडी भयो। ल, ब्याक क्यामेराबाट पनि देखाउँछु, अगाडिकोबाट अलिकति कस्तो ब्लर आयो जस्तो लाग्यो कि, त्यही भएर यति चाहिँ बनाएर भ्याएँ। खासै राम्रो हुँदैन तर काम चलाउ हुन्छ। यो हो ऱ्याप है, म यसरी नै देखाइदिन्छु। यो पेस्ट्री हो, यसमा 30 पिस हुन्छ। यो राम्रो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ। म चाहिँ हाइली रेकमेन्ड गर्छु है, यदि कसैलाई चाहिँ त्यो गर्नुहुन्छ भने होइन, लिन मन छ भने। अझै म बनाउँछु, एकैचोटि लिएर आउँछौँ हामीले, चार पाँच छवटै लिएर आउँछौँ। Done with the three layer of momo. अब म चाहिँ के देखाउँछु भन्दा यहाँ चाहिँ मेरो लगभग यो यति पुरै बनाइन्जेलसम्म म सानो आगोमा चाहिँ यो मैले छोडेर गएको थिएँ होइन। अब हेरौँ है त कस्तो भएछ सुप। वाउ, कस्तो कस्तो यामी, कस्तो खम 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 भएको भए। मलाई यस्तै सिम्पल खानु मन थियो कि, अनि मैले लास्टमा चाहिँ गेडागुडी हाल्न बिर्सेको थिएँ कि, यो चना अनि यो उहरू। वाउ, अब म यही माथिबाट हालिदिन्छु। मैले सुनेको थिएँ है कतै यो प्यात्त बनाउँछ अरे मोमोलाई भन्ने सुनेको थिएँ, तर that's okay, घरमै खाने हो, कता होइन सोहरूको लागि लगेर सोमा देखाउनलाई गर्ने होइन, होइन। म यत्तिकै गर्छु। अब ठ्याक्क उहाँ आउने बेला हुन लाग्यो। अब यो मोमो रेडी भयो। ठ्याक्क आइन्जेल कपडा चेन्ज गरेर फ्रेस हुँदाखेरिसम्म यो ठिक्क हुन्छ। अब म थोरै आगो चाहिँ ठुलो बनाइदिन्छु। ल, मोमो रेडी। Wow, soup मैले फर्स्ट टाइम बनाएको यसरी चाहिँ। मैले बनाउनु चाहिँ पहिला पनि बनाएको थिएँ, तर यो कस्तो मजाको जुसी भएछ है। ल, अनि यहाँ चाहिँ अझै छ, अझै त्यहाँ पाक्दै पनि छ। ल, सुरु गरौँ।
Yummy. Super. Soup try गर्नुभयो? ठुल्ठुलो कस्तो मजाको क्या त्यो मोमो ऱ्यापमा पनि फरक पर्ने क्या।
खाएर कुन चाहिँ देखाउँदैन, झोलसँग खाएर हेर्नु पऱ्यो। त्यो बनाउन पनि कस्तो सजिलो भएको क्या मलाई आज एकैछिनमा। त्यो मोमो ऱ्याप अस्ति मैले खोज्दा नपाएको क्या।
See, I told you I knew what I was doing.
I told you this means that he's still alive, right? Damon, tell me that you won't kill him.
Okay.
हामीले खाएर भ्याएर पनि अझै यसमा यो छ, अनि अझै हामीले त्यो भ्याएनौँ, फेरि खाँदैनौँ। अब यो चाहिँ भोलि पर्सिलाई सजिलो हुन्छ खानलाई, तताउँदै खानु। आजलाई चाहिँ यति नै। Thank you so much for watching my vlog and please do not forget to like, comment and subscribe my channel. I will see you in another vlog. Till then, keep loving. Bye.